हुन्छ, आदरणीय एल्डर ममलाई धेरै धेरै धन्यवाद। उहाँले हामीलाई प्रार्थनामा अगुवाई गरेर सहायता गर्नुभएको छ। हुन्छ, म यस समय आदरणीय जेम्स दालाई भजन सङ्ग्रह 33 अध्यायको 1 र 2 पद अध्ययन गर्न लगाउनेछु। उहाँले हामीलाई अध्ययन गरेर सहायता गर्नुहुनेछ।
हुन्छ, यहाँहरूलाई जय मसीह। भजन सङ्ग्रह 33 को 1 र 2 यहाँ म पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, हे धर्मीजन हो, परमप्रभुमा आनन्दसित भजन गाओ, सोझा मन भएकाहरूले उहाँको स्तुति गर्न सुहाउँदछ। वीणा बजाउँदै परमप्रभुको प्रशंसा गर, दस्तारे सारङ्गी बजाउँदै उहाँको स्तुति गाओ। आमेन।
हुन्छ, यस समय म बहिनीलाई पनि भजन सङ्ग्रह 100 अध्यायको पद 1 र 2 अध्ययन गर्न लगाउनेछु।
हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। आमेन।
म यस समय भजन सङ्ग्रह 134 अध्याय पद 2 र 3 अध्ययन गर्नेछु। पवित्र स्थानमा आफ्नो हात उचाली परमप्रभुको प्रशंसा गर। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुले तिमीलाई सियोनबाट आशिष देऊन्। आमेन।
भजन सङ्ग्रह 136 को 1 देखि 4सम्म एकमा यसरी लेखिएको छ, परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। 2, देवताहरूका परमेश्वरलाई धन्यवाद दियो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। 3, प्रभुहरूका परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। र 4मा, उहाँले मात्र आश्चर्य कर्महरू गर्नुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
म चाहिँ भजन सङ्ग्रह 145 को 1 देखि 3सम्म अध्ययन गर्न गइरहेको छु। 1 देखि यसरी भनिएको छ, हे परमेश्वर मेरो राजा, म तपाईँको नाउँ उच्च पार्दछु, म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। 2मा, प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। 3मा, परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। आमेन।
भजन सङ्ग्रह 135 को 1, परमप्रभुको प्रशंसा गर, परमप्रभुका नाउँको प्रशंसा गर, हे परमप्रभुका सेवकहरू, उहाँको प्रशंसा गर। आमेन।
आमेन। हुन्छ, हामीले यसरी भजन सङ्ग्रह अध्ययन गरेका छौँ अनि हामीले भजन सङ्ग्रह पुस्तक अध्ययन गर्दाखेरि हामी सबैले विचार गर्यौँ कि परमप्रभुको चाहिँ प्रशंसा गर्न आवश्यक छ। आमेन। आज प्राविधिक रूपमा केही समस्या भइरहेको छ, तर केही छैन, हामी निष्फिक्री साथ परमेश्वरको प्रशंसा गर्नेछौँ। आमेन। हामी सबैजनाले जानिरहेकै गीतहरू हामी गाउनेछौँ र परमेश्वरको प्रशंसा गर्नेछौँ।
उचाल्दै हर्षित हुँदै परमप्रभुको प्रशंसा गर्नेछौँ। हालेलुया। हुन्छ, परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। अब हामी अन्तिम गीत गाएर परमेश्वरलाई महिमा गर्नेछौँ अनि त्यसपश्चात हामी आराधनाको मुख्य समयमा प्रवेश गर्नेछौँ।
भाग थियो, त्यो हामी स्किप गर्नेछौँ। अब अन्तिम हामी एउटा गीत गाउनेछौँ। हामी सबैलाई आउँछ त्यो गीत, हरियो खर्कमा मलाई चराउनु भयो। त्यो हामी सबैजना गाउनेछौँ अनि त्यस पश्चात हामी आराधनाको मुख्य समयमा प्रवेश गर्नेछौँ।
हुन्छ, यो गीत गाउँदै गर्दा हरेक जसलाई पवित्र आत्माको परमेश्वरले दिनुभएको भाषा माग्नुहुन्छ, उहाँहरू हरेकले अन्य भाषामा प्रार्थना गर्नु सक्नुहुन्छ।
हुन्छ, यस समय हामी केही समय मौन रहिकन परमेश्वरको आवाजलाई सुन्ने प्रयत्न गर्नेछौँ। हालेलुया। धन्यवाद पिता परमेश्वर, धन्यवाद। तपाईँ चाहिँ स्वर्गीय पिता हाम्रो हुनुहुन्छ, हाम्रो अब्बा, हाम्रो पिता, हामीलाई सदैव ख्याल गर्नुहुने, हाम्रो सदैव रक्षा गर्नुहुने हाम्रो पिता, तपाईँलाई धन्यवाद भन्दछु। यस समय तपाईँको प्रिय पुत्र येशू ख्रीष्टको शक्तिशाली र पवित्र नाममा तपाईँले हामी सबैलाई तपाईँको आराधना गर्न मौका दिनुभएको छ। तपाईँले हामी सबैलाई आराधना गर्नुको योग्य तुल्याउनु भएको छ। हामी तपाईँप्रति धन्यवादी छौँ। तपाईँको प्रशंसा गरेर हामी कहिले पनि थाक्दैनौँ परमप्रभु, किनकि तपाईँको प्रशंसा चाहिँ हरेक समय भइरहनु पर्दछ। म यस समय धन्यवाद भन्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद। प्रत्येकको हृदयलाई तपाईँले प्रभु साँच्चै नै नम्र तुल्याउनु भएको छ। त्यो हृदयद्वारा तपाईँको प्रशंसा र तपाईँको स्तुति गर्नको निम्ति प्रभु साँच्चै नै त्यो आभार प्रकट हुनको निम्ति तपाईँले त्यो हृदयलाई दिनुभएको छ। तपाईँलाई धन्यवाद भन्दछु। यस समय हामी सबैजना उहाँप्रति धन्यवादी छौँ र उहाँलाई हामी धन्यवादको भेटी चढाइरहेका छौँ। हामी।